दर्शकवृन्द, यो साँझको समयमा हामी अहिले कमल पोखरीमा छौँ। आज हामी यो सुन्दर कमल पोखरीको विषयमा तपाईलाई जानकारी गराउँदैछौँ। पुनर्निर्माणको काम अझै धेरै बाँकी भए पनि कमल पोखरी मनै लोभ्याउने बनेको छ। ठुलो ऐतिहासिक महत्त्व बोकेको यस कमल पोखरीको निर्माणपछि अहिले जुन सुन्दरता यसमा देखिएको छ, आज तपाईलाई हामी यसै विषयमा जानकारी दिनेछौँ। यो सुन्दरता हामी तपाईलाई देखाउनेछौँ। दर्शकवृन्द, यो साँझको बेलामा धेरै मानिसहरूको चहलपहल बढेको छ यो पोखरीमा। अब हामी यो कमल पोखरी निर्माणको विषयमा तपाईलाई जानकारी दिन चाहन्छौँ। दर्शकवृन्द, कमल पोखरी पुनर्निर्माणको काम अहिले 85% सकिएको छ भने बाँकी 15% पुनर्निर्माणको कामको लागि पुनः टेन्डर आह्वान गर्ने तयारी भइरहेको छ। 9 करोड 47 लाख रुपियाँ लागतमा सबै काम सक्ने गरी जय धनञ्जय कणेल निर्माण सेवाले पोखरी पुनर्निर्माणको काम गरिरहेको छ। 23 रोपनी 14 आना क्षेत्रफलमा रहेको कमल पोखरी परिसरमा हाल 19 रोपनी बराबरको क्षेत्रफलमा बन्ने पोखरी पुनर्निर्माणको लागि काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले पारित गरेको डिजाइन अनुसार पोखरी परिसरमा खुल्ला व्यायाम क्षेत्र बन्नेछ। ब्याडमिन्टन र बास्केटबल खेल्ने कोर्ट पनि बन्नेछ। बालबालिकाहरूका लागि खेल्नको लागि खुल्ला पार्क बनाइनेछ। यहाँ साँझ पख पनि चहलपहल होस् भनेर बिजुली बत्ती जडान गर्ने कार्यक्रम थियो। यो बिजुली बत्ती अहिले जडान गरिसकिएको छ र पोखरीको बिचसम्म पुग्नको लागि पुल बनाइनेछ। अहिले केही आधी बाटोसम्म पुग्ने पुल बनाइएको छ, छेउसम्म जाने पुल बनाइसकेको छ। तर पछि चाहिँ हामीले जानकारी प्राप्त गरे अनुसार पोखरीको बीच भागसम्म पुग्नको लागि पुल बनाइनेछ। चारै कुनामा कमलका ससाना फुलसहित पोखरी निर्माण गर्ने र बीचमा पानीको फोहोरा निर्माण गर्ने काम बाँकी रहेको छ भने पोखरी वरिपरि ढुङ्गाको सिँढी बनाउने साथै पार्कको सम्पूर्ण भागमा ठुला आकारका ढुङ्गा छाप्ने कामहरू यहाँ भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ। र वरिपरि सुन्दर हरियाली वृक्षारोपण गरिएको छ। एकदमै सुन्दर मनमोहक बनेको छ यो कमल पोखरी। साँझको बेलामा धेरै मानिसहरूको चहलपहल छ यहाँ। तपाईँले देख्न सक्नुहुन्छ मानिसहरू यहाँ आएर बसिरहेका छन्, आनन्द लिइरहेका छन् पोखरीको। दर्शकवृन्द, पोखरीको बीचमा सेरामिकको कमलको फुलको नमुना राखिनेछ। काठमाडौँ महानगरपालिकाले हाम्रो काठमाडौँ आफै बनाऊ भन्ने नाराका साथ यो कमल पोखरी निर्माणको काम सुरु गरेको थियो।
भन्नाले अब कस्तो हुन्छ भन्ने सोच्नु भएको थियो?
15 चैतमा उपत्यकामा मेलम्ची खानेपानी आयोजनाबाट पानी आइसकेपछि 30 चैतमा पोखरीमा 20 लाख लिटर पानी भरिएको थियो। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। अहिले यो पानीमा केही लेउ आएको देख्न सक्नुहुन्छ, लेउ पलाएको देख्न सक्नुहुन्छ र 3-3 महिनामा यो पोखरीलाई सफा गर्ने कार्यक्रम पनि रहेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
यहाँ किनभने यो कमल पोखरीमा अब हामीले देखेको कति मान्छे मरेको छ कि।